देख्न सक्नुहुन्छ तपाईँले सदरवन समष्टिको हाम्रो सभासद प्रतिम सुब्बाज्यूको आँगनमै यहाँ हेर्नुहोस् है अलकत्र। यी अरू जग्गा पनि एक जग्गा मात्रै होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्। अनि यो देखेर चाहिँ तपाईँहरूले विरोध गर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ? यहाँ हेर्नुहोस् त लु, अब यो यी मुनि बलुवा निस्किँदैछ, पुरै बलुवै मात्रै हेर्नुहोस् लु, लु हेर्नुहोस्।
काम कम्प्लिट नभई यसरी प्रतिक्रिया गर्नु राम्रो होइन। सदरवान समष्टिका सभासद प्रतिम सुब्बाको घर अघि बनिँदै गरेको बाटोको काम राम्रो नभएको भिडियो प्रकाशनमा आएपछि दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बाटोको काम भएकै ठाउँ पुगेर पत्रकारहरूलाई बाटो विषय स्पष्टीकरण दिँदै उनले भने, बाटोको काम सकिएको छैन, काम एकदमै गुणस्तरीय भइरहेको छ। यो बाटो म्यास्टिक हुनेछ। काम सुरु हुँदै गाउँ समाजलाई काम कस्तो हुँदैछ देखरेख गर्ने जिम्मा पनि दिएका थियौँ। काम ठिक नभएको भए गाउँ समाजले नै गुनासो गर्थ्यो। यसरी अधुरो कामको प्रतिक्रिया गर्नु उचित नरहेको ठकुरीको भनाइरहेको छ।
बाटो बनाएर खुसी हुनुहुन्छ? राम्रो भयो बाटो, खुसी हुनुहुन्छ? राम्रो भएको छ। पहिला यस्तो बाटोको तपाईँहरू सपनामा कल्पना गर्नुभएको थियो? गरेको थिएन। अब अहिले तपाईँहरूको गाउँमा जाने बाटो यतिको हुनाले तपाईँहरू खुसी हुनुहुन्छ? धन्यवाद।
गाडी पुरा कुद्छ, उनीहरूलाई दिनै पर्छ, अप्सनै छैन पल्लो पार्टीको गाडीको। त्यसले गर्दाखेरि यहाँ छोडिदिनै पर्छ।
अब भाइहरूले चाहिँ यहाँदेखि माथि चाहिँ रोकिदिएको छ, बेस्ट छ।
हामीले चाहिँ रोकिदिएकै हो कि, तर बाइकहरू कुदेको कुदेको, स्कुटीहरू कुदेको कुदेको गर्छ। अन्त कति चाहिँ सम्झाउनु, छुच्चा भइसक्यो हामी, नराम्रो हुन्छ यहाँनिर, भन्नु सक्दैन।
यहाँ चाहिँ गाडी घुम्छ नि त है?
यहाँ चाहिँ गाडी घुमाउँछै घुमाउँछ, यो मेन टर्निङ पोइन्ट हो।
यहाँ चाहिँ अब टर्निङ हो नि त, त्यो माथिको र यो चाहिँ टर्निङ हो।
अब म्यास्टिक गर्नेलाई चाहिँ राम्रोसँग गरिदिनु पऱ्यो।
होइन, मेस्टिक चाहिँ एकदमै अब जस्तो तपाईँहरूको
अब बेस्ट हुँदैछ।
गरेकै हो। तर यहाँ चाहिँ के भयो, तपाईँको गाडी घुमाउँछै घुमाउँछ।
ठिकै छ। अब यो मेस्टिक गर्दाखेरि चाहिँ अब
अब यो त सबै हटाएर फेरि गर्नु पऱ्यो नि त। अब मेस्टिक मेरो ज्यादा लाग्छ होइन, लाग्छै लाग्छ नि भाइलाई यो थाहै छ। अब यिनीहरू त हटाइदिनु पऱ्यो।
तपाईँले मेस्टिकहरू गर्दा चाहिँ अब तलमाथि गाडी रोक्ने प्रबन्ध गर्नुहुन्छ?
अब त्यो चाहिँ अब सकेको छैन नि त हामीले।
अँ।
अब समाजले अब यो उकालोले चाहिँ साथ दिएको छ, त्यो उता चाहिँ छैन,
होइन, उनीहरूको अप्सन पनि छैन बिचरा, बाटो नै छैन, उनीहरूको अप्सनै छैन।
बाटै छैन।
हाम्रो दुईवटा अप्सन छ, ओह्रालो छ, तेर्सो छ, उनीहरूको अप्सन छैन।
होइन, ठिकै छ। तपाईँको प्रब्लम यतिमा हो नि त होइन,
यो र माथि
यही मात्रै हो।
त्यो माथि पनि यति नै प्रब्लम होइन
तर यो पनि राम्रै छ नि,
हजुर, यो पनि राम्रै छ।
कि।
बेस्ट छ नि,
तर कुरा के छ भने अब तपाईँहरूले मेस्टिक सक्छ होइन, ठिकै छ, त्यो प्रब्लम छैन।
सक्छ,
त्यति बेलासम्म एकपट्टिको मेस्टिक सक्नुहोस्, एकपट्टिको बाटो खुला राख्नुहोस्, एकपट्टि मेस्टिक सक्नुहोस्, एकपट्टि बाटो खुला राखिदिनुहोस्।
त्यसरी गर्नुपर्छ। हजुर हजुर,
पब्लिकलाई पनि एउटा सुविधा हुनुपर्छ, बुझ्नुभयो?
होइन त्यही त हामीले सबै उयो गरिदिँदैछ नि होइन भाइ, भाइहरूको सपोर्ट छ।
हजुर हुन्छ, झोरा एकछिन ल, म पहिला बाटोमा कन्सन्ट्रेट गरौँ। अन्त कुरा के भन्दाखेरि तपाईँको पहिला अब मेस्टिक भए पश्चात चाहिँ त्यहाँबाट तपाईँहरूको यो जुन चाहिँ गुणस्तरता कतिको भएको छ, अब त्यो पनि म तपाईँहरू आउनुहोस्, म उयोलाई पनि इन्भाइट गर्छु, जो जो अघि बिहान कुरा गर्नु हुँदै थियो उहाँहरूलाई पनि आएर एकपल्ट विचार गर्नुहोस् भन्नु छ क्या।
त्यहाँदेखि कम्प्लेन हो।
तर कुरा चाहिँ यस्तो हो, अब मलाई पर्सनली लागेको कुरो चाहिँ अब दार्जिलिङ पाहाडमा हामीले जति सक्दो काम गर्ने ट्राई गर्दैछौँ र जुन प्रकारको अहिले हामीले काम यहाँनिर गाउँमा पनि यहाँ भइरहेको छ, मलाई लाग्छ दाजुलाई सोधौँ, दाजु कति साल बादमा यो म्यास्टिकहरू भएको यहाँनिर?
यो झन्डै लास्ट 2013मा भएको, त्यहाँदेखिको एकैचोटि 2025 म्यास्टिक त अहिले फर्स्ट टाइम हो यो लाइफमा।
मेस्टिक त भएको छैन।
यो चाहिँ अब यो बाटोले म्यास्टिक देखेको चाहिँ फर्स्ट टाइम हो। अहिलेसम्म चाहिँ यो अलकत्राको बाटो खालि हुन्थ्यो है, फर्स्ट टाइम हो यो चाहिँ।
र अब हामीले हाम्रो बोर्ड बन्ने पश्चात हामीले जति सक्दो दार्जिलिङ टाउनभित्रमा डेभलपमेन्ट गर्ने काम गरिरहेका छौँ र अब गुणस्तरता र उयसको कुरा गर्छ भने म यहाँ जति पनि बाटोहरू हामीले डेभलप गर्दैछौँ, यहाँको सभासदहरूलाई पनि सोध्न चाहन्छु कि तपाईँको सदर 1, सदर 2, सदर 3, सदर 4 सभासदज्यूहरूलाई पनि सोध्न चाहन्छु कि तपाईँहरूको लेभलबाट चाहिँ हजुरहरूले कतिको डेभलपमेन्ट गर्नुहुँदैछ र दार्जिलिङ म्युनिसिपालिटीको आफ्नो बलबुतामा कतिको डेभलपमेन्ट हुँदैछ त्यो पनि तपाईँहरूले बुझेर एकपल्ट तपाईँहरूले पनि एउटा इन्ट्रोस्पेक्सन गरिदिनुहोस्। सदर 1, सदर 2, सदर 3, सदर 4 को हाम्रो सभासदज्यूहरूलाई पनि म सोध्न चाहन्छु। र जुन प्रकारको तपाईँको भुटिया बस्तीदेखिको लिएर जाकिर हुसेन रोडदेखिको लिएर आज कैलु लामा रोड, पम्फावती रोड लगायत तपाईँको जति पनि म्युनिसिपालिटी क्षेत्रमा पर्ने वार्ड नम्बर 25, 26 को जुन चाहिँ बाटोहरू छ, त्यो बाटोहरू जुन चाहिँ जेएन मित्र रोड भन्छ त्यो बाटोहरू लगायत महाकाल बाबाको वासस्थानमा हामी जाने बाटोहरू पनि हामीले कतिको बनाएको छौँ त्यो तपाईँहरूले हेर्नुहोस्। र एकैचोटि कसैलाई क्रिटिसाइज गर्नु छ र पोलिटिसाइज गर्नु छ भने तपाईँहरूले यो प्रकारको पोलिटिक्स पनि नगरिदिनुहोस्। कतिवटा पोलिटिक्स पोजिटिभली पनि गर्नुपर्छ र कतिवटा पोजिटिभ काम भएको छ भने त्यसलाई अप्रिसिएट पनि गर्नुपर्छ, एडमायर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ र हामीलाई पनि एउटा बल, एउटा बुद्धि आउँछ। र अपोजिसनमा जो बोल्नुभयो, जतिजनाले यो एउटा उयो ल्याउनु भयो, कम्प्लेन ल्याउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँहरू नै हो मार्गदर्शक र जहाँ जहाँनिर पनि हामीले फेल खाएको हुन्छौँ त्योलाई हामीले सपार्ने हाम्रो एउटा कर्तव्य हुन्छ र हामीले त्यो कर्तव्यलाई अगाडि बढाउनको हेतु हामी काम गर्दैछौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा चस्माको रूपमा उहाँहरू निक्लिनु भयो र मलाई एउटा आज यहाँ आएर फेरि निरीक्षण गर्ने एउटा मैले टाइम पनि निकालेर आएँ। त्यसरी नै मैले धेरैवटा बाटोमा निरीक्षण गरिरहेको नै छु, तर मैले कैलु लामा रोड र पम्फावती चाहिँ अब एक दुई दिनमा आएर चेक गर्छु भन्ने भएको थियो र ठिक्कै उहाँहरूले पनि यो कतिवटा कुरा देखाउँदाखेरि म आएर हेरेँ। तर उहाँलाई म अस्योर गर्न चाहन्छु अपोजिसनका हाम्रो दाजुभाइहरूलाई र बिहान जो जो निरीक्षण गर्नु आएको थियो कि यो बाटोको गुणस्तर र यो बाटोको जुन चाहिँ एउटा भविष्यसम्म चल्ने एउटा हामीले जुन चाहिँ सोचेको छौँ, एटलिस्ट यो बाटो चाहिँ तपाईँहरूको 8-10 वर्षसम्म अझै खपिएर जाओस् र त्यो प्रकारको काम गरौँ भनेर नै हामीले पनि एउटा जमर्को कसेको हो। र तपाईँहरूले सबै चिजमा नेगेटिभ चस्माले खालि नहेरिदिनुहोस्, पोजिटिभ चस्माले पनि हेरिदिनुहोस्। हामीले पोजिटिभ काम पोजिटिभ नै गरेर देखाइरहेको छौँ र अहिलेको जमानामा हामीले दुई नम्बरी काम गर्नु पनि सक्दैनौँ, किनभने तपाईँहरू एउटा अपोजिसनको रूपमा बस्नुभएको छ र हामीले त्यसलाई पनि आत्मसात गरेर काम गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई फेरि पनि गाउँका हाम्रा बासिन्दालाई पनि म अपिल गर्न चाहन्छु कि राम्रो काम भएको छ भने हजुरहरू पनि अगाडि आएर बोलिदिनुहोस्। हजुरहरू पनि अगाडि आएर तपाईँहरूको सुविधाको लागि जति काम भइरहेको छ त्यो काम भए पश्चात हजुरहरू पनि अगाडि आएर बोलिदिनुहोस् भन्ने म यो पनि एउटा हजुरहरूलाई अपिल गर्न चाहन्छु।
आज तपाईँ भिजिट गर्नुभयो, तपाईँले भिजिटसँग यो इलाकाको इन्जिनियरहरूसँग तपाईँहरूले ल्याउनु भएको छ कि तपाईँ एक्लै आउनुभयो?
मसँग इन्जिनियर साहब हुनुहुन्छ यहाँ, इन्जिनियर साहब आउनु।
हजुर।
फिल्डमा चाहिँ के देख्नुभयो तपाईँले? काम राम्रो भएको रहेन रहेछ भन्ने चाहिँ के देख्नुभयो फिल्ड?
फिल्डमा मैले बेसिकली हेरेर गयो भने चाहिँ हेर्नुहोस् है, काम एकदमै राम्रो छ। जस्तो काम हुनुपर्थ्यो त्यस्तै काम भएको छ। जुन चाहिँ अब 8 mmहरूको कुरा गर्छ, अब 8 mm भन्नेमा त कत्रो हुन्छ, यत्रो हुन्छ होला 8 mm त होइन। 8 mm त तपाईँहरूले पनि पत्रकारज्यूहरूले पनि देख्नुभयो, 8 mm छापिएको छ कि 18 mm छापिएको छ तपाईँहरूले देख्नुभयो होइन। तपाईँहरूले एकपल्ट त्यसलाई पनि तपाईँहरूले पनि यसको इन्ट्रोस्पेक्सन गर्नुहोस् र 8 mm र 18 mmमा फरक हुन्छ, 25 mmमा फरक हुन्छ र BM र मेस्टिकमा पनि पेलाइमा फरक हुन्छ। र जुन प्रकारको तपाईँको मैले यहाँ काम हेरेँ, काम राम्रो छ, एकदमै पर्फेक्ट लाग्यो मलाई काम। र जुन प्रकारले अहिले हामीले अरू जग्गा पनि काम गरेको छौँ, पत्रकार साहब तपाईँहरू पनि गएर हेर्नु भएको छ तपाईँहरूको गाउँतिर कतिको काम भएको छ भनेर होइन। त्यही कारणले एनालाइसिस गर्दाखेरि हामीले पोजिटिभ एनालिसिस पनि गर्नुपर्छ। र अहिले मैले यहाँ जो एजेन्सी छ, एजेन्सीलाई पनि म भन्न चाहन्छु कि यो जुन चाहिँ तपाईँहरूले भन्नुहुँदैछ, जुन चाहिँ गाउँका हाम्रो भाइहरूले पनि भन्नुभयो गाडी घुमाउँदा र उयो घुमाउँदाखेरि यो अलिकति यस्तो भएको छ भनेर, ठिकै छ, यो भयो। अब यहाँदेखिको उपरान्त तपाईँहरूले जुन चाहिँ मेस्टिकको काम गर्नुहुन्छ त्यो चाहिँ एकदमै अडिग हुने र राम्रो हुने गरिदिनुहोस् भनेर पनि भन्न चाहन्छु।
तर जुन चाहिँ भिडियो देखायो नि, त्यो भिडियो इन्कम्प्लिट काममा देखाएको जस्तो लाग्यो तपाईँलाई?
त्यो चाहिँ म उहाँलाई चाहिँ म त्यो कामको लागि चाहिँ म उहाँलाई एउटा सजेसन दिन्छु कि त्यो माथि उभिएर तपाईँले जुन चाहिँ देखाउनु भयो, त्यो उभिएको देखाउनु भन्दा चाहिँ जहाँनिर कम्प्लिट भएको थियो त्यहाँ आएर चाहिँ खुट्टा हल्लाइदिनु भएको चाहिँ राम्रो हुन्थ्यो होला।
त्यो त कम्प्लिट भएको छैन।
किनभने त्यो चाहिँ तपाईँको अहिले कम्प्लिट भएको छैन, प्लान्ट उठेको छैन, काम चलिरहेको छ, त्यहाँ पनि काम हुन्छ नि त। अब त्यहाँनिर हेर्नुहोस् है, गाडी घुमायो के भयो, अब त्यहाँनिर उनीहरूले मेटेरियल डम्प गर्छ। अब त्यो डम्प गर्दाखेरि कतिवटा जग्गामा त्यो के के यो कोल्टारहरू निक्ल्यो होला होइन, त्यो तातो तातोमै कोल्टारहरू निक्ल्यो, ठिकै हो नि त, त्यसमा उहाँहरूले भन्नु सक्ने, तर कम्प्लिट भएको ठाउँमा नै देखाउनु पर्ने थियो होइन, आएर चेक गर्नुपर्ने थियो। जुन चाहिँ 8 mm र 18 mm को फरक चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। र मलाई लाग्छ मैले काम राम्रै देख्दैछु होइन, फेरि पनि म आउँछु, डेली आउँछु यहाँ, अब म डेली आएर चेक गर्छु, डेली आएर चेक गरेर म इन्जिनियर साहबसँगै आउँछु, फेरि डेली म चेक गर्छु र कतिको काम हुन्छ म हेर्छु।
तर जुन चाहिँ बिहानको भिडियो देखेँ नि, अब हामीले पनि देख्यौँ है, त्यो भिडियो एकदम बलुवासरी छ भनेपछि त्यही माथि म्यास्टिक लगायो भने त म्यास्टिक पनि साह्रो लङ लास्टिङ त हुन्छ जस्तो लाग्दैन नि।
तपाईँले
एज अ लेम्यान हामी
एज अ लेम्यान अहिले तपाईँ यहीँ हुनुहुन्छ होइन, यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस् ल, त्यो ड्रेन गरेको होइन, निक्ल्यो बलुवा। यो माथिको त तपाईँको उक्किन्छ नि, यो त उक्किन्छ नि होइन, गाडी हुन्छ के हुन्छ उक्किन्छ, तर तपाईँले भित्र यसो कोट्याएर हेर्नु निक्ल्यो।
होइन, त्यो माथिको भिडियोमा त निक्लेको थियो नि त।
हेर्नुहोस् है, अब हामीले जहाँनिर चाहिँ तपाईँको लुज जग्गा छ, जहाँनिर चाहिँ तपाईँको अलिकति लुज भएको छ, जस्तो यो यहाँनिर लुज भएको छ, यो लुज भयो, तर यसको बेस हेर्नु त, बेस छ नि त, किन गाडी घुमाउँदा घुमाउँदा त तपाईँको यो उक्कियो नि त होइन। तर यसलाई अब यो माथि नै फेरि उहाँहरूले काम गरेर यसलाई मजाले तपाईँको मेस्टिक गरेर गरिदिएपछि चाहिँ म पनि आएर हेर्छु र अगर उहाँहरूको केही फेलियर छ भने अभियसली उहाँहरूलाई एक्सन लिने पनि म काम गर्नेछु, त्यो पनि भन्नु चाहन्छु।
म्यास्टिकको लाइफ चाहिँ कति हुन्छ?
मेस्टिकको लाइफ इन्जिनियर साहबले भन्नु सक्छ।
मेस्टिक 4-5 इयर्स। अब भेहिकुलर, अब हेभी भेहिकुलर रोड छ भने या कुनै पनि ड्रेनेज सिस्टम राम्रो छैन भने त अब कुनै कुरोको पनि त्यस्तो उयो त हुँदैन है।
4-5 इयर्स चाहिँ मजाले जान्छ that means.
More than 5 years.
भनेपछि बाटो बनाउनु अगाडि त पहिला ड्रेनेज बनाउनु पर्ने हो नि, त्यस्तो खालको गर्नुभयो कि भएन तपाईँहरूले?
ड्रेनेज काम पनि जाँदैछ नि हाम्रो,
ओके,
साइमल्टेनियसली हुँदैछ, ड्रेनेजको काम पनि हुँदैछ।
साइमल्टेनियसली काम हुँदैछ नि। अघि देख्नुभयो त त्यहाँ क्लियर। अब ड्रेन हेर्नुहोस्, ड्रेन यस्तो हो नि त तपाईँको, यो जस्तै यो एकदम नयाँ रोड खनेर बनाएको होइन नि त, यो त भएको रोडलाई मेन्टेनेन्सको हो नि त। अब त्यो ड्रेनेजमा हेर्नुहोस् कति मैला छ, त्यो पनि उहाँहरूले क्लियर गर्दैछ नि त। त्यहाँ माथि गएर हेरे नि हुन्छ तपाईँहरूले। अहिले त्यो पम्पावतीपट्टि डल्लै ड्रेन क्लियर गर्दै जाँदैछ। अस्तिको दिन मात्रै मैले भनेको थिएँ त्यो ड्रेन क्लियर गरेर त्यहाँको डेब्रिजहरू एक साइड गरेर त्यो फ्याँकेर मात्रै काम सुरु गर्नु। अब त्यो मैलामाथि फेरि प्लास्टर पलिस गरेर फेरि कम्प्लेन। मैले उहाँहरूलाई, उहाँहरू एजेन्सीको मान्छे हुनुहुन्छ, मैले उहाँहरूलाई क्लियरली इन्स्ट्रक्सन दिएको छु त्यो क्लियर गरेर मात्रै काम गर्नु भनेर।
यो कम्प्लिसन कहिले हो, कहिलेसम्म हुनुपर्ने हो?
अब हेर्नु कम्प्लिसनको चाहिँ हामी एक्ज्याक्ट चाहिँ अब हुन्छ एउटा डेट, तर अब यहाँ कतिवटा अब्स्ट्रक्सनहरू आउँछ नि त। अब जस्तै हिजो मात्रै लेबर भागिराखेको छ, अब के कारण भाग्यो मलाई थाहा छैन। मेन लेबर म हिजो आउँदाखेरि उहाँ पनि हुनुहुन्थ्यो, मैले उहाँलाई पनि सोधेँ है, अन्त आज काम भएको छैन भन्दाखेरि होइन लेबर गएको छ, अब भाग्यो के कसो त्यो मलाई थाहा छैन। त्यहाँदेखि त्यो स्टिचिङको काम चाहिँ जुन चाहिँ जोइन्टमा स्टिचिङ त गर्नु पऱ्यो नि त, त्यो मिस्त्री छैन भने प्लान्ट अहिले बसेको छैन भने स्टिचिङको काम त गर्नु सक्यो नि त, त्यो ग्यास र त्यो ब्लोवरले त गरिन्छ। त्यो काम चाहिँ गर्दै गर्नु भने अहिले पनि अनगोइङै छ। अब यो काम जहाँ जहाँ रेक्टिफाई गर्नुपर्ने, अब प्लान्ट उठिसकेर यो चिज भएको भए चाहिँ प्रब्लम, हामी पनि ओभियसली उहाँहरूलाई एक्सन गर्थ्यौँ। तर प्लान्ट उठेको छैनौँ, अब हाम्रोमा अप्सन छ उहाँहरूलाई रेक्टिफाई गराउनु सक्छ नि त, हाम्रोमा छ नि त प्लान्ट त त्यहाँ बसि नै राखेको छ। अब यत्रो काम अझै छ हाम्रो, त्यो माथि टुप्पोदेखिको निकै अब काम छ नि त। प्लान्ट उठेको भए चाहिँ हामीले पनि हामीलाई एउटा ब्लेम लाग्यो भन्ने, तर प्लान्ट उठेको छैन। उहाँहरूलाई हामीले क्लियरली भनेको छौँ कि जहाँ जहाँ रेक्टिफाई गर्नुपर्ने त्यो ओभियसली गर्नै पर्छ। त्यो माथि मेस्टिक बसाउनुको लागि मुनिको सर्फेस बनाउनै पर्छ। अब यस्तोमा तपाईँले अघि क्वेसन गरेको जस्तै यस्तोमा मेस्टिक बस्छ, अभियसली बस्दैन नि, तर त्यो चिज त रेक्टिफाई हुने छ नि त, हाम्रोमा अप्सन छ नि त। प्लान्ट उठेको छैन, हाम्रो प्लान्ट बसिरहेको छ। अहिले पनि गएर माथि हेऱ्यो भने प्लान्ट छ नि त, हाम्रो प्लान्ट छ, मेटेरियल छ, लेबर छ, सबै छ।
हुन्छ।